ल त साथीहरू, आज पनि तपाईँ सामु एउटा एक्सेल सम्बन्धी भिडियो लिएर आएको छु। कृपया स्किप नगरी भिडियोलाई लास्टसम्म हेर्नुहोला, किनकि धेरै चाहिँ काम लाग्ने भिडियो छ यो। आजको भिडियोको विषय के छ भन्दाखेरि अब एक्सेलमा कुनै पनि आफूले लेखेको डाटाहरू छ भने त्यसलाई चाहिँ लक गरेर कसरी राख्ने, रिनेम कसरी गर्न नमिल्ने भन्ने विषयमा आज भिडियो रहेको छ। एक्सेललाई चाहिँ सुरुदेखि लक गरेर लास्टसम्म सिट समेत लक गर्ने भनेर चाहिँ आज भिडियो रहेको छ। यो भिडियोलाई चाहिँ लास्टसम्म हेर्नुहोला। यसको लागि हामी एउटा राइट क्लिक गरेर चाहिँ न्यू एउटा एक्सेलको बनाउँछौँ एउटा। यसलाई इन्टर गरौँ। ल, अब यति गरिसकेपछि हजुरले चाहिँ यो एक्सेललाई अब लक गर्नुपर्ने हुन्छ। फाइलमा जानु होला। फाइलमा गइसकेपछि सेभ एसमा जानु होला। अब यहाँ चाहिँ यो नयाँ रहेको छ एक्सेल यो होइन, त्यस कारणले यस्तो देखाएको छ। ब्राउजरमा जानु होला। यसमा गइसकेपछि टक्कै हजुरले यहाँ देख्नुहुन्छ, यसमा चाहिँ यो तल चाहिँ टुल्स लेखेको छ, यो टुल्समा क्लिक गर्नु होला। टुल्समा क्लिक गरेपछि यसमा जेनरल अप्सनमा क्लिक गर्नु होला। गरिसकेपछि त्यसले चाहिँ पासवर्ड टु ओपन लेखेको छ। यसमा चाहिँ हजुरले पासवर्ड राख्नु होला, अथवा तल्लोमा राखे पनि हुन्छ, अब माथिबाट राखे पनि हुन्छ होइन। अहिले चाहिँ अब सिङ्गल राखौँ, पासवर्ड टु ओपनमा राखौँ। मैले चाहिँ 12345 राखिदिएँ मैले। फेरि मागेको छ, रि गर्नु होला 12345। यति गरिसकेपछि हजुरले एउटा नाम दिउँ। ल, यसलाई चाहिँ मैले फोल्डरलाई डेस्कटपमै सेभ गरेँ नेपाल 1 भनेर है। ल, यति गरेपछि यो फोल्डर बनिसक्यो। ल, फेरि यसलाई क्लोज गरौँ। क्लोज गरिसकेपछि यहाँ कता छ हाम्रो नेपाल 1 भनेको, नेपाल 1 भन्ने यहाँ चाहिँ यो बनिसकेको छ। यसलाई फेरि ओपन गर्नु होला। अब हेर्नुहोस्, अब हजुरको एक्सेलको यो फोल्डर चाहिँ यो आइकन यो पासवर्डले लक भइसकेको छ। धेरै कुराहरू चाहिँ भित्र महत्त्वपूर्ण कुराहरू हुन्छ, त्यसको लागि चाहिँ हामीले सेभ गर्नको लागि यसरी चाहिँ राख्ने गरिन्छ। पासवर्ड राखेर चाहिँ लक गर्न सकिन्छ। मैले यसलाई खोल्दैछु, 1 2 3 4 5 है। ल, यो खुलिसकेको छ है। अब तपाईँको यो चाहिँ खुल्यो होइन। अब तपाईँले चाहिँ यसमा यो चाहिँ फोल्डर खुलिसकेपछि अब तपाईँको यो सिट नै लक गर्न मिल्छ के। यो चाहिँ यो फुल यो एको लाइन छ नि, यो एक नम्बरको, यसलाई यो एक नम्बर सिटलाई मैले पुरै जस्तै यता पलट गरौँ। ल, 1 2 3 चाहिँ हाम्रो सिट भएको छ होइन। मैले एक नम्बर सिटमा ल यो अहिलेलाई यस्तो सच्याउन मिल्छ र कसैले केही एडिट गरेर डिलिट गर्न पनि मिल्यो। ल डिलिट गर्न मिल्यो होइन। तर अब हामीले सिट लक गरिसकेपछि कसैले पनि यो एडिट गर्ने यता डिलिट गर्ने कुनै चाहिँ असम्भव छ। त्यस कारणले हजुरलाई चाहिँ यो भिडियो बनाउन गइरहेको मैले। अब हेर्नुहोस्, हामीले सर्वप्रथम एक नम्बर सिटलाई लक गरेर देखाउँछौँ है। यो एक नम्बर सिटलाई राइट क्लिक गर्नुहोला। राइट क्लिक गरिसकेपछि हजुरले टक्क यसमा जानुहोला, प्रोटेक्ट सिटमा जानुहोला। प्रोटेक्ट सिटमा जानुहोला र यहाँ देखाएको छ तपाईँले चाहिँ पासवर्ड टु भनेर यसमा चाहिँ एउटा पासवर्ड राख्ने होला। फेरि यसमा है आफूलाई सजिलो लाग्ने, मैले चाहिँ राखेँ 1 2 3 4 5 5 2 राखेँ मैले। 5 2 राखिसकेपछि ओके गरेँ। फेरि दोहोऱ्याउनु होला 1 2 3 4 5, यसलाई चाहिँ फेरि दोहोऱ्याउनु होला। अब ल हेर्नुहोस्, यो एक नम्बर सिटको सबै यो माथि छ नि जति यो बारहरूमा सबै पनि लक भइसक्यो, कुनै सच्याउने उपाय केही पनि छैन। हेर्नुहोस्, अब सब बन्द भइसक्यो। जस्तै टूमा हेरौँ, टूमा सब क्लियर छ होइन। अब वानमा हेर्नुहोस्, अब यसमा हेर्नुहोस्, तपाईँले अघि नैको जस्तै सच्याउन खोज्नुभयो भने यस्तो माग्नेछ। हेर्नुहोस्, तपाईँले सच्याउन सक्नुहुन्न यसलाई चाहिँ, यो सबै होइन सक्नुहुन्न, असम्भव छ। यसरी तपाईँले चाहिँ यो लक गरेर चाहिँ आफ्नो एउटा डाटाहरू चाहिँ सेभ गरेर राख्न सक्नु। अब चाहिँ नि यो टूलाई हेर्नुहोस्, टूमा सबै लेख्न मिल्यो, सबै जे पनि गर्न मिल्यो, तर वानमा पूर्ण तरिकाले रिसेट गर्न नपाउने गरी लक लागिसकेको छ सेटमा है त साथीहरू। ल त साथीहरू, आजलाई यो भिडियो यति नै। फेरि फेरि यस्तै एक्सेल सम्बन्धी नयाँ भिडियो लिएर आउने। यदि यो भिडियो हजुरहरूलाई मन पऱ्यो च्यानललाई सब्सक्राइब गरेर जानु होला भन्ने चाहिँ पक्कै पनि आशा। फेरि अर्को भिडियोमा भेटघाट गरौँला। धन्यवाद।